केपी शर्मा ओलीले रोक्दैमा विद्याको राजनीति रोकिदैन भन्दै रबि जेलबाट गर्जिए। ओलीकै अगाडि रबिलाई छुटाएर देखाउँछु भन्दै विद्यादेवी भण्डारी आगो। रबि लामिछाने र विद्यादेवी भण्डारीसँग डराए ओली। काङ्ग्रेस एमाले पार्टीभित्रै चल्यो बाँडभैलो, सरकार ढल्ने पक्कापक्की। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। रबि लामिछानेले ओलीले रोक्दैमा विद्यादेवी भण्डारीको राजनीति रोकिदैन भन्दै जेलबाटै गर्जिएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, जेलबाटै रबि लामिछानेले ओलीले रोक्दैमा विद्यादेवी भण्डारीको राजनीति रोकिदैन भन्दै यति बेला जेलबाटै गर्जिएको समेत देखिएको छ भने ओलीकै अगाडि रबिलाई छुटाएर देखाउँछु भन्दै विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई च्यालेन्ज दिँदै आगो समेत भएको पनि बताइएको छ। रबि लामिछाने र विद्यादेवी भण्डारीसँग यति बेला केपी शर्मा ओली र शेरबहादुर देउवा डराउन थालेको बताइएको छ भने काङ्ग्रेस एमालेमा भाटभैलो मचिन थालेसँगै सरकार ढल्ने पक्कापक्की हुन थालेको पनि यति बेला प्रष्टसँग बताइएको छ। जेलबाटै राजसभाका अध्यक्ष रबि लामिछानेले भिजिट भिसा प्रकरण मात्र नभई भ्रष्टाचारमा संलग्न भनिएका मन्त्रीहरूको समेत छानबिन गर्न उच्चस्तरीय न्यायिक आयोग गठन नगरेसम्म प्रतिनिधि सभामा विरोध जारी रहने बताएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला प्रतिनिधि सभामा विरोध जारी गरेको छ भने रबि लामिछाने जेलबाट सबै हेरिरहेका छन् र सबैप्रति प्रतिक्रिया पनि दिन थालेका छन्। रबि लामिछानेले भिजिट भिसा लगायत ठूला ठूला प्रकरणहरूलाई आफ्ना पार्टीका कार्यकर्ताहरूलाई लुकाउन खोजेको अहिलेको सरकारप्रति आक्रोश पोख्दै उनले चेतावनी समेत दिन थालेका छन् र उनले थपेका छन्, विद्यादेवी भण्डारीको राजनीति ओलीले गर्दैमा रोकिदैन भन्दै यति बेला आगो समेत हुन थालेका छन् भने विद्यादेवी भण्डारी राजनीतिमा आउनै पर्छ, उहाँले सबैलाई सहयोग गर्नुहुन्छ, नयाँ शक्तिहरूलाई पनि उहाँले बाटो खोलिदिनुहुन्छ भन्दै यति बेला रबि लामिछानेले जेलबाटै आह्वान गर्न छाडेका छन् भने जेलबाटै रबि लामिछानेले वर्तमान सरकारका दर्जनौं मन्त्रीहरूमाथि भ्रष्टाचार बजार मूल्यमा कृत्रिम रूपमा बढाएर कमिसन खाए लगायतका गम्भीर आरोप लागिरहेको स्मरण गराउँदै ती सबैको निष्पक्ष छानबिन आवश्यक भएको पनि बताएका छन् भने अब भिजिट भिसामा मात्रै होइन, यी दर्जनौं मन्त्रीका बारेमा पनि जुन विवाद आइरहेको छ, भ्रष्टाचारमा संलग्न रहेका कुरा आइरहेको छ, बजार भाउ बढाएर कमिसन खाएको कुरा आएको छ, ती सबैको छानबिनका लागि उच्चस्तरीय न्यायिक आयोग गठन गरिनुपर्छ। हाम्रो माग पुरा नभएसम्म हामीले संसदमा विरोध राखिराख्नुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई आह्वान पनि गरेको रबि लामिछानेले जेलबाट आह्वान पनि गरेको बताइएको छ। त्यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको नेतृत्वको दाबी नछाड्ने बताएकी छन् भने आफ्नै निवास बङ्गालमा केही पत्रकारसँग कुराकानी गर्दै भण्डारीले उक्त दाबी गरेकी हुन्। पत्रकारसँग उनले भनेकी छन्, म अझ किराँतीकी छोरी हुँ, खुट्टा कमाउँदिन। भण्डारी एमालेको सक्रिय र राजनीतिबाट फर्किने निर्णयसँगै एमालेमा आन्तरिक राजनीतिक पेचिला बन्दै गएको छ भने एमालेको जारी केन्द्रीय कमिटी बैठकमा पनि भण्डारी पक्ष र विपक्षमा मत व्यक्त भइरहेको पनि देखिएको छ। एमालेको 21औं महाधिवेशनमा अध्यक्षको दोब्बर रहेको भण्डारीले घोषणा गरेपछि एमालेभित्र मत भिन्नता देखिन थालेको छ भने एमाले अध्यक्ष केपी शर्मा ओलीले भने भण्डारीलाई एमालेमा फर्किन नदिने बताइरहेका छन् भने यो सुने लगतै रबि लामिछाने यति बेला जेलबाट गर्जिन थालेका छन् भने यति बेला रबि लामिछानेले यति बेला विद्यादेवी भण्डारीको राजनीति ओलीले रोक्दैमा रोकिदैन, ओली जस्ता अपराधीले रोकिदैन भन्दै यति बेला उहाँले आरोप समेत लगाउनु भएको बताएको छ भने यति बेला विद्यादेवी भण्डारी पनि रबि लामिछानेको पक्षमा उभिएर रबि लामिछानेलाई केपी शर्मा ओलीकै अगाडि छुटाएर देखाउँछु भन्दै यति बेला आह्वान पनि गरेको बाहिरिएको छ भने यति बेला रबि लामिछाने तथा विद्यादेवी भण्डारी एकजुट भएर अगाडि बढेको पनि देखिन थालेको प्रश्नसँग यति बेला खुल्नमा आएको छ। पार्टी विभाजन गर्ने तत्त्व सलबलाएको भन्दै ओलीले नेताहरूलाई एकबद्धता हुन निर्देशन समेत दिएका छन् भने ओलीले यस्तै निर्देशन दिएको भोलिपल्ट भण्डारीले कडा अभिव्यक्ति पनि दिएकी हुन्। एमालेको अध्यक्षतामा दाबी गर्ने अडान सहितको भण्डारीमा पछिल्लो अभिव्यक्तिले एमालेभित्र ठूलो हलचल ल्याउन सङ्केत समेत देखिएको छ भने 14 असारमा भण्डारीले औपचारिक रूपमा एमालेको सक्रिय राजनीतिमा फर्किने निर्णय सुनाएकी थिइन् भने यो सुनाए लगत्तै केपी शर्मा ओली आत्तिन थालेको पनि बताइएको थियो। रबि लामिछानेको पक्षमा उभिने विद्यादेवी भण्डारीले यति बेला केपी शर्मा ओलीकै अगाडि आँखा तर्केर थर्काउन तथा गर्जन देखाउन थालेपछि यति बेला केपी शर्मा ओली आत्तिन थालेको र उनी डराउन थालेको पनि बताइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा तस्करहरूको सेटिङ नभत्किएको दावी समेत गरेका छन् भने प्रतिनिधि सभाको बैठकमा बोल्दै राजसभाकी सांसद बिन्दावासिनी कान्साकार तस्करका अझै सरकारसँग नडराएको पुष्टि समेत भएको बताएकी छन् भने स्पेसको कार्यक्रममा समेत नक्कली सहभागी बनाएर लगेको तथ्य सार्वजनिक हुँदा समेत सरकारले नदेखेको बताएकी छन् भने उनले भनिन्, तथ्य सार्वजनिक हुँदा पनि सरकारले देख्न त सुन्न त संवाद गर्छ, यो सरकारले केही पनि गरेको छैन। यो सरकारले आफ्ना कार्यकर्ता तथा आफ्ना भ्रष्टाचारी दलाल कार्यकर्ताहरूलाई बचाउन अहिलेको सरकारले ठूलो चलखेल समेत गरिरहेको यति बेला उहाँले प्रश्न पार्नु भएको छ भने उनले यो प्रकरणमा छानबिनका लागि उच्चस्तरीय न्यायिक वा संसदीय समिति नबनेसम्म आन्दोलन नछाड्ने बताएकी छन् भने उनले घुस मागेको अडियो सार्वजनिक भएको मन्त्रीहरूलाई कारबाही गर्न पनि माग गरेको स्पष्ट पारेकी छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्वपक्षका लागि जेल गएको र महामन्त्री डाक्टर मुकुल ढकालमाथि कारबाही भएपछि संसदको चौथो ठूलो दलको कार्यकारी नेतृत्व डीपी अर्याल र कविन्द्र बुर्लाकोटीले गरिरहेका छन् भने अर्याल कार्यवाहक अध्यक्षमा छन् भने बुर्लाकोटी महासचिवमा छन्। कतिपयले रवि लामिछानेले लामै समय थुनामा रहने भएकाले निकिता पौडेललाई सभापति बनाएर भने पनि उनले नैतिकताको आधारमा पद त्याग्नुपर्ने र संसदीय दलको नेता पनि अर्कोको रूपमा दिनुपर्ने तर्क गरिरहेका छन्। तर रासपा महामन्त्री बुर्लाकोटीले ती सबै तर्क र सम्भावनालाई खारेज गर्दै रवि नै नेतृत्वमा रहने स्पष्ट पारेका छन् भने उनले पार्टीको डिएनएन र विधानले नै परिवारलाई निषेध गरेकाले निकिता पौडेल सभापति बन्ने वा चितवन 2 कोमा भोलि रवि लामिछाने उम्मेद्वार बन्न नपाउँदा संसदको उम्मेद्वार बन्ने कुरालाई रोकेको प्रश्न पारेका छन्। रासपाका कतिपय सांसदहरू 2084मा बालेन शाहको पार्टी खोल्छन् र त्यहाँबाट उम्मेद्वार बन्छु भनेर बालेनको दैलो कुरिरहेको बेला बुर्लाकोटीले भने त्यस बेलासम्म रासपा र बालेन एकै ठाउँमा हुने दावी समेत गरेका छन्। उनले विभिन्न ढङ्गले बालेनसँग रासपाले कुराकानी भइरहेको भन्दै जनमत बाँडी गरिरहने आफूहरू अलग अलग नरहने स्पष्ट समेत पारेका छन् भने महामन्त्री बुर्लाकोटीसँग गरेको करिब 1 घण्टा लामो भिडियो अन्तर्वार्ताको केही समय प्रसङ्ग यस्ता छन्। मिल्ने भए रासपालाई खारेज गर्ने थिए भन्दै यति बेला प्रश्न समेत गरेको मानिन्छ। यति बेला उनले जवाब दिँदै रवि लामिछानेमाथि नै राज्य नै लागेको जस्तो देखिन्छ, यस्तो केही हदसम्म प्रमाणित गर्ने अवस्थामा पुग्न लागेका छौँ। सभापतिलाई अहिले पूर्वपक्षका लागि थुनामै राखिएको छ भने त्यो एउटा कुरा भयो। त्यो सँगै अर्को निर्वाचनमा आयोगमा पनि पार्टीकै हैसियतबाट विवरणहरू अद्यावधिक गर्नका लागि 2081 साउन 17 को निर्वाचनमा डकुमेन्टहरू बुझायौँ। लगत्तै निर्वाचन आयोगले हेरफेर फराफरक गर्नुपर्ने एकैचोटि 2081 जेठ 29 गते मात्रै पत्र पठाएर कागज मागेको थियो। असार 8 गते हामीले आयोगले मागेको विवरण पठायौँ। हेरफेर भएका विवरणहरू हामीले आफै पठाएको पनि रहेका छौँ भन्दै यति बेला बताएका छन् भने तर अद्यावधिक रूपमा अलिकति विलम्ब भएको देखिन्छ। कानुनी उल्झन भन्दा पनि निर्वाचन आयोगको ढिलाइ होला। अद्यावधिक नभएको विषयमा त्यो शङ्कित छैन, तर जसरी राज्यले नै लागेर अदालतमा पुर्याउने काम भइरहेको छ, यदि सम्भव थियो भने रासपा खारेज गर्न सम्भव थियो भने त्यो पनि सोचेको हुन सक्छ भन्ने लाग्छ। किनभने अहिले पनि हाम्रो पार्टीका कतिपय नेताहरूले पछाडि टिम नै लगाएर जासुसी गरिरहेको छ भन्ने कुरा पनि हामीले सुनेका छौँ। नेताहरू कहाँ जान्छन्, के खान्छन्, कमजोरी के छ, कहाँनिर मुद्दा लगाउन सकिन्छ भनेर लागि परेका छन् भन्दै अहिलेको सरकारमाथि आक्रोश पोख्दै बुर्लाकोटीले प्रश्नसँग पारेका छन् र आह्वान पनि र चेतावनी पनि दिएका छन्। भिजिट भिसा प्रकरणमा हामी सदनमा विरोध गरिरहेका छौँ। सरकारले उच्चस्तरीय छानबिन समिति बनायो कसको संयोजकतामा भन्दा पूर्व मुख्य सचिव शङ्करदास बैरागी र उनको कसको पालामा मुख्य सचिव बन्नुभएको भन्दै यिनै सरकारमा भएका दलालका पार्टीहरूलाई यति बेला चेतावनी दिँदै रवि लामिछानेले यति बेला भ्रष्टाचारको बेइज्जती हटाउँछु भन्ने कार्यकर्ता गर्न लाग्दा यति बेला रवि लामिछानेलाई थुनामा राख्ने परेको अहिलेको सरकारमाथि आक्रोश पोख्दै यति बेला बुर्लाकोटीले प्रश्नसँग चेतावनी समेत दिन थालेका छन् भने उहाँहरूले नै समय अवधि छँदै नै उहाँहरूलाई सुरक्षा परिसरमा लगेर जानुभएको थियो। अर्कोलाई व्यवस्थापन गर्न र उहाँलाई व्यवस्थापन गर्नुभएको थियो। उहाँ नै ती सबै कुराको सेटिङ मास्टर हुनुहुन्थ्यो भन्दै यति बेला शङ्कर बैरागीमाथि नै आरोप लगाउन थालेको पनि बुर्लाकोटीले प्रश्न पारेका छन्। त्यसैगरी रविमाथि प्रतिशोध र रविकै नाममा राजनीतिक भनेर प्रश्न समेत खडा गरिएको थियो भने पार्टी आफ्नै अभियानमा छ, छाया सरकार बनाएर काम गरिरहेको छ। हाम्रा संयन्त्रले केही न केही काम गरिरहेका छन्। सभापति रवि लामिछानेको सहकारीबाट रकम निकाल्नु कुनै पनि संलग्नता छैन। गोर्खा मिडियाको प्रतिनिधिका रूपमा चेक काटेको कुरामा सहकारी ठगी कसरी भयो? नेपाल प्रेसको चेक काटे बापत एकाउन्टेन्ट कसरी पर्छ? नेपाल प्रेसको अकाउन्टेन्टले नेपाल प्रेसमा आएको रकमको जिम्मेवारी लिँदैन। संसदीय छानबिन समितिको प्रतिवेदनले पनि सहकारीको रकम अपचलनमा रविको संलग्नता छैन भनेको छ। त्यसैले अहिले रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान चलाएका हौँ। रविमाथि अन्याय भयो भनेर हस्ताक्षर गर्नेहरू 24 लाखदेखि 25 लाखभन्दा माथि समेत पुग्न थालेको यति बेला बुर्लाकोटीले प्रश्न पारेका छन् भने त्यसमा जनता, कार्यकर्ता, भोटर, सबै नेताहरू लगायत विभिन्न कार्यकर्ताहरू पनि रहेको देखिएको छ। रवि लामिछानेले व्यक्ति नभई परिवर्तनको आस्था भएकाले यसले राजनीतिक रूप नै लिने भएको छ भन्दै बताएको छ भने रविको पक्षमा लागेको मासले राजनीतिक परिवर्तनको उभार नै चुनावमा ल्याउनेछ। 84को चुनावमा सबै स्पष्टता देखिनेछ भन्दै उहाँले आफ्नो धारणा समेत राख्नु भएको छ भने जहाँसम्म संसदीय दलको नेता र सभापतिमा रवि लामिछानेलाई नै राखेर अर्कालाई जिम्मेवारी दिएको भए हुन्थ्यो भन्ने कुरामा सुझावको पनि मैले तपाईँको प्रश्न समेत लिन्छु। यसमा के हो भने यदि रवि लामिछानेले कमजोरी गरेको थियो र मुद्दा लागेको थियो भने यो कुरामा पनि हामी जान सक्थ्यौँ, तर रवि लामिछानेमाथि प्रतिशोध लिएको छ भने हजुरबाकोबाट पुस्तान्तरण भएको सम्पत्तिको शुद्धिकरणको मुद्दा लगाएको छ भने ताकि रविको सांसद पद निलम्बन गर्न सकियोस् भनेर यो प्रतिशोधपूर्ण कारबाही भएकाले एउटा राजनीतिक पार्टीको पद नै त्यस पार्टीले आफ्नै हिसाबले निर्धारण गर्छ भन्दै यति बेला रवि लामिछानेमाथि अहिलेको सरकारले दमन र राजनीतिक प्रतिशोध गरेको माथि आफूले आक्रोश समेत पोखेको यति बेला बुर्लाकोटीले प्रश्न पारेका छन्। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमा आज राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।